हेलो एभ्रिवान, नमस्ते। हजुर सबैजनालाई फेरि पनि मेरो आजको भिडियोमा एकदमै स्वागत गर्दछु है र आशा गर्छु कि तपाईहरु सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु है। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउनेवाला छु फिलोडेन्ड्रोन भेराइटी, जुन चाहिँ मैले लास्ट इयर कलेक्सन गरेको थिएँ है। सो अहिले भने चाहिँ के कस्तो भएको छ, सो मैले तपाईहरुलाई पहिलाको भिडियोमा पनि देखाइरहेको प्लान्ट हो र अब फेरि पनि म तपाईहरुलाई देखाउन गइरहेको छु है। सो तपाईहरुले भिडियोलाई लास्टसम्म हेरेर सपोर्ट गरिदिनुहोस् होला अनि भिडियो मन परेमा तपाईहरुले लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु नभुलिदिनुहोस् होला है त। यो हेर्नुहोस् न गाइस, यो चाहिँ मोन्स्टेरा एल्बो अनि यसको चाहिँ नयाँ लिफ एकदमै राम्रो भएर आएको छ है। अनि यसको चाहिँ मेन चाहिँ एकदमै दामी लागेको चाहिँ मलाई चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यसको फेनिस्ट्रेसन है। सो हरेक आम्बो डिटेल्स हेर्नुहोस् न यसको फेनिस्ट्रेसन है, आम्बो यस्तो मिठो भइरहेछ है। अनि यसको चाहिँ पुरानो पत्ताहरू चाहिँ यहाँ छ अनि पुरानो पत्ताहरू चाहिँ अहिले चाहिँ अलिकति ड्यामेज भएर त्यस्तो खासै देखेको छैन, तर यसमा चाहिँ फेरि भेरिगेसन हेर्नु हो भने चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो मिठो छ यो मोन्स्टेरा एल्बोको है। अनि यसको नयाँ पत्ता त अब के भन्नु, वाउ छ नि वाउ, तपाईहरुले देख्न सक्नुहुन्छ है। यो चाहिँ नयाँ पत्ता भर्खरैको है। अनि मैले तपाईहरुलाई देखाउन लागेको प्लान्ट चाहिँ यहाँनिर छ, जुन चाहिँ यो फिलोडेन्ड्रोन फ्लोरिडा ब्रोन्ज। अनि मलाई चाहिँ एक्ज्याक्ट डेट थाहा भएन, डेट त के नै मलाई इयर थाहा भएन, लास्ट इयर हुनसक्छ या बिफोर लास्ट इयर हुनसक्छ मैले यो फ्लोरिडा ब्रोन्ज कलेक्ट गरेको चाहिँ है। अनि जुन चाहिँ मैले लास्ट इयर चाहिँ कटिङ गरेर चाहिँ टप कटिङ चाहिँ मेन टप कटिङ चाहिँ मैले यो गरेको थिएँ। अनि त्यो टप कटिङ चाहिँ अहिले फिलहाल यस्तो भएको छ। अनि जुन चाहिँ मेन मदर नडबाट चाहिँ फेरि साइड सुट आएर त्यसको पनि मैले टप कटिङ बनाएको थिएँ, योभन्दा अलिकति सानो प्लान्ट। अनि त्यो चाहिँ फिलहाल मेरोमा छैन, साथीले लगेको छ है, साथीलाई दिएँ मैले त्यो प्लान्ट चाहिँ। अनि यो चाहिँ हेर्नुहोस् न, अब यस्तो मिठो भइरहेछ है। सो हरेक लिफमा तपाईँले देख्न सक्नुहुन्छ यसको ब्युटी है। अनि यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ पत्ता एउटा पनि ड्यामेज भएन नि त हो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै हेल्दी फ्रेस देखिरहेछ। सो म तपाईँहरूलाई मजाले देखाउँछु है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो चाहिँ यो फ्लोरिडा ब्रोन्ज। अनि यसको चाहिँ जुन चाहिँ नयाँ पत्ता आउँदाखेरि चाहिँ यसरी ब्राउन कलर भएर निस्किन्छ अनि मेच्योर हुँदै गएपछि त्यहाँदेखि चाहिँ यसरी ग्रिन भएर जान्छ है। अनि तपाईँको जुन चाहिँ मुनिको स्टिम पनि त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन चाहिँ यो पुरानो बोर्डहरूको चाहिँ ग्रिन भएको छ अनि हल्का रङ चढ्दै गएको छ है। अनि यो प्लान्ट चाहिँ एकदमै दामी भएको छ क्या। अनि यसको चाहिँ खास मदर स्टक चाहिँ यहाँनिर छ, जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको कटिङ गरेको भाग पनि छ, मैले फर्स्ट टप कटिङ गरेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो माथिको भाग हो है। यसको टप कटिङ चाहिँ भर्खर मैले तपाईँहरूलाई देखाएको प्लान्ट हो। अनि सेकेन्ड टप कटिङ सेकेन्ड साइड सुट आएर चाहिँ कटिङ गरेको चाहिँ यहाँपट्टि चाहिँ यो भाग हो है। अनि अब फेरि रेडी हुँदैछ यो साइड सुट है। अनि यसको चाहिँ एउटा पत्ता ड्यामेज भएकोले गर्दाखेरि यहाँनिर यस्तो भइरहेछ ड्यामेज है। अनि यसको नयाँ लिफ पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै मिठो भएर आउँदैछ है। अनि अब यो चाहिँ अब नेक्स्ट इयर नै हुन्छ होला कटिङ। अनि फेरि यो कटिङ गरे पश्चात फेरि अर्को रेडी छ यहाँ मुनि क्या साइड सुट आउनुको लागि रेडी हुँदैछ। अहिले भने चाहिँ यसको साइज गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ, यसको साइज चाहिँ अहिले फिलहाल यत्रो भएको छ। अन्त यसलाई अब ठुलो पटमा हाल्ने बेला पनि भएको छ, तर अब यो वर्ष चाहिँ म गर्दिनँ। यसको रिपोर्टिङ चाहिँ नेक्स्ट इयर हुनेछ। अनि यो प्लान्ट चाहिँ म कटिङ नगरी राख्नेछु, के कत्रो साइज हुनेछ, सो तपाईँहरूलाई पनि म देखाउँदै गर्नेछु है भिडियोमा। जुन चाहिँ मैले भुइँमा लगाएको प्लान्ट्सहरू चाहिँ अहिले भने फिलहाल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदमै राम्रो भएर आउँदैछ। अनि जुन चाहिँ यो अरियाको चाहिँ खास पर्फेक्ट भेरिगेसन चाहिँ यतिको हुनुपर्छ है। यतिको छ भने चाहिँ प्लान्ट्स डढ्दैन है, अनि एकदमै हेल्दी भएर बस्छ हैन। अनि बेसी यसमा चाहिँ फेरि बेसी भेरिगेसन भयो भने चाहिँ प्लान्ट्स डढ्नु थाल्छ हैन। सो एकदमै नराम्रो देख्नु थाल्छ प्लान्ट्स हैन। यतिको चाहिँ ठिकै छ। अनि जुन चाहिँ मैले यो भुइँमा लगाएको मोन्स्टेरा अरिया चाहिँ एकदमै दामी क्वालिटी छ क्या, 50-50 है, 50% तपाईँको ग्रिन छ अनि 50% येल्लो छ हैन। हेर्नुहोस् न डार्क लटको एकदमै यसको नेचुरल कलर चाहिँ सो अहिले देखिरहेको छ हैन। यो घाममा अब उज्यालोमा राख्यो भने यसलाई फेडेड बनाइदिइहाल्छ क्या, तर यहाँनिर अँधेरो ठाउँमा राखेको कारणले गर्दाखेरि चाहिँ यसको नेचुरल कलर चाहिँ आइरहेको छ अहिले चाहिँ। एकदमै दामी भएर आएको छ जुन चाहिँ मैले भुइँमा लगाएको प्लान्ट्सहरू चाहिँ है। अन्त गाइस यहाँ चाहिँ जुन चाहिँ यो हुकरी मदर प्लान्टले चाहिँ फेरि पनि सिड एकदमै बेसी मात्रामा दिएर चाहिँ एकदमै अब रेडी हुँदैछ क्या। अब यसलाई टिपेर चाहिँ सार्नुपर्ने है। अनि मेरोमा चाहिँ पोहोरकै प्लान्टहरू थुप्रै भएको छ अनि प्लस कतिवटा त अझै मैले सारेकै छुइनँ है। अन्त यो सिड चाहिँ म अब सेल गर्नेवाला छु है। हजुरहरू जतिजना पनि इच्छुक हुनुहुन्छ भने चाहिँ यो सिड तपाईँहरूले मेरोबाट लिन सक्नुहुनेछ है। हवस् त आजको भिडियो म यहीँ राख्नेछु है। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, यदि भिडियो मन परेमा तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनुहोस् होला। अनि तपाईँहरू जतिजना पनि मेरो च्यानलमा नयाँ जोड्नु भएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर गइदिनुहोस् होला। सो आजको लागि तपाईँहरू सबैजना thank you for watching. तपाईँहरू सबैजना टेक केयर अनि बाई बाई, सी you.